Hello everyone, welcome back to my Sansar channel. अनि आज चाहिँ फेरि आङदेम मेलुङ्गा 45 दिनको छुट्टी सकाएर उहाँ र म फेरि साइक्लिङमा निस्किरहेको छौँ। के छ नि, ठिक छ नि होइन? नेपालको बसे कस्तो रह्यो?
नेपालको बस्दै साह्रै जिगजाग हलुमा।
किन हौ त्यस्तो? किमिकिङ मेम्बाङै बाबा हाल्छ किन?
साह्रै साह्रै जिगजाग।
साथी जस ब्यालेन्स मिलेछ क्या, पुरा मोटाएर आउनु भएको छ क्या लुगा। हाम्रो लुगा 45 दिनको छुट्टी गएको अरे, 3 किलो मोटाएर आउनु भयो अरे। सो त्यही हो, अब भ्लगमा कुरा गरौँ। सो अब चिसो बढिसक्यो होइन, पन्जा चट्ट लाउने हो। यो मैले अस्ति माउन्टेन किनेको यो होइन, कस्तो सस्तो खालको भएछ हो, त्यो चाहिँ राम्रो कामै गरेन क्या। सो दुईवटा पन्जा दायाँ बायाँ। ल सो एभ्री वान, यस्तै छ जिन्दगानीमा। चिसोको मौसम होइन, अब साइक्लिङ गर्ने दिनहरू चाहिँ गइसक्यो हो। त्यही पनि आज चाहिँ अलिकति प्लस छ, त्यही भएर यो मौसमलाई चाहिँ च्यालेन्ज गर्दै अलिकति साइक्लिङ गर्न निस्कियो। आफ्टर लङ टाइम त धेरै दिन पछाडि यसरी साइक्लिङ गर्दैछु है। मेरो लुगा सँगसँगैको भिडियो चाहिँ यो आफ्टर लङ टाइम क्या, धेरै समय पछाडि। यो चाहिँ मेन हाइवे चाहिँ होइन है, यो अलिकति गाउँ एरिया सिटी भनौँ न, सिटीभित्रभित्रको बाटो हो। कि त गइयो भने चाहिँ होइन, समुद्र छेउ पनि पुगिन्छ यो बाटो है। कोरियाको बाटो रे यस्तै हो है, राम्रो नै हुन्छ जतै पनि, सासानो ठाउँमा पनि मजाले बाटोहरू पुग्या हुन्छ होइन। यो खासमा यो बाटो साइक्लिङ गर्ने बाटो चाहिँ होइन, यो हामी चाहिँ अलिकति जबरजस्ती साइक्लिङ चलाइरहेको मात्रै हो। साइक्लिङको बाटो चाहिँ कस्तो हुन्छ भने छुट्टै लेन बनाएको हुन्छ क्या, त्यहाँ अलिकति कलरै छुट्टै गर्दै हुन्छ होइन। अनि चिन्हहरू पनि साइक्लिङको लेन भनेर चिन्हहरू साइक्लिङको चट्ट फोटोहरू राख्दा हुन्छ। अब यतातिर सबै टनेला होइन, आधुनिक टनेला हो यिनीहरू। यिनीहरूले सब्जी उत्पादन गर्छ बेमौसमी। पहिला यतातिर के थिएन है, अहिले घर सर चट्ट बनाएछ। ल हेरौँ त तपाईँको यो अरू टाइममा यो गर्मी सिजनमा चाहिँ यो यतातिर पुरा तपाईँको हरियो हुन्छ क्या झ्याप्प होइन। र अब अहिले ठ्याक्कै चिसो मौसम सुरु भयो है, पातहरू सबै झरेर नाङ्गो देखिन्छ क्या। यहाँको मौसम त विचित्रको पो छ हौ, चिसोमा अति चिसो होइन, अब यही ठाउँमा चिसोमा अति चिसो, गर्मीमा अति गर्मी, विचित्र लाग्छ क्या मलाई, अचम्म लाग्छ। यहाँ माटतिर आइपुग्यो जिन्दगानीमा। मेन मेन बिरालो मेन क्या अनि मेनिन मेनि हेने हेन अह खन्जाम सुन्तला कागतिया हँ थेमामु अखन्दाङ बे लुगा यस्तो रहेछ है तपाईँको, नभुटेको क्या, नभुटेको याको से नुब्रो देखि सबैभन्दा त्यो लिभरको लागि थाहा एमबी।
मलाई मत्थाले।
त्यहाँ हल्का सामान किनियो। अब त्यहाँबाट चाहिँ फेरि हामी निस्केर अर्को फेरि अलिकति चिप एन्ड बेस्ट पसलमा जाँदैछौँ है। त्यसपछि चाहिँ हामी ब्याक टु रिटर्न हुन्छौँ। कस्तो ठ्याक्कै बल्यो चिप्ल्यो त ठ्याक्क यो सिन निकाल्न खोजेँ होइन थम्बनेलको लागि। यो ठ्याक्कै यतापट्टि यस्तो राम्रो देखिएको छ होइन, यो यता अपार्ट हो। अनि ठ्याक्कै यो रुखहरूको पात झरेको छ नि, यसले गर्दा चाहिँ यताको सिन चाहिँ यस्तो राम्रो देखिएको छ नि है। एक दुईवटा सर्ट चाहिँ लिएँ मैले, मेरो साथी चाहिँ गइसक्यो अगाडि, सो म उसलाई फलो गर्छु अब। क्या राम्रो देखियो यार, आमामामामामामा। अब होइन लाइभमा चाहिँ एकदम राम्रो देखिएको छ है। कति क्लिन छ यो बाटोहरू, आमामामा साँच्चीकै कस्तो सफा क्या। यस्तो चाहिँ कहिले हुन्छ होला है मेरो देशमा यार। हेरौँ त यो फुटपाथमै कति क्लिन, सानो सिटी हो होइन, कति क्लिन क्या। ठुलो सिटी झन् योभन्दा अझै क्लिन हुन्छ क्या। ए बाबा मेरो देशमा यस्तो होस् न हौ छिटो यार। क्या दामी गाडी आयो यार, आमामामामा महँगो भन्छ होला यार। ल ठ्याक्कै यहीँनिर हो चिप एन्ड बेस्ट। अब यहाँनिर पार्किङ गरिन्छ राखेर, रेकर्ड त भएन छ नि त यताबाट त। पन्जाबी पन्जाङ्गन खाउँदा नि कानमा लाउने, यो चाहिँ कान छोप्ने हो।
अरू कलर
यो नेचुरल फुल चाहिँ होइन है फेरि।
सबभन्दा चुक्सा साइज बारे कोद्नु समय हो बल पेन
साइन पेन बे? यो घन्टा ला भैया। बे। सान मिकिन उराङ। kon akhem bek pambe हो। चलाब जोगा हो। kon 15 ने ल्याउ आ क्या, 14 ने ल्याउ हो क्या? मागानु गर्नु। कोखा? कति हजारको सपिङ भयो?
60,000।
60,000को सपिङ। के छ अब हामी return back to home? So यहाँबाट लगभग साथीले सामान किनिसक्यो। अब हामी ब्याक टु रुम जान्छौँ है त। ल, होइन लोक न। यतिसम्मको मौसममा चाहिँ साइक्लिङ गर्न चाहिँ एकदम बेस्ट हुन्छ क्या। यतिसम्मको चाहिँ मौसम हुनु पऱ्यो क्या। अब योभन्दा चिसो भयो भने चाहिँ फेरि सकिँदैन हो। मेन सिटीतिर छौँ अहिले। अब यो सिटीबाट हामी चाहिँ अलिकति भित्र छिर्छौँ, गाउँको बाटो जान्छौँ है। अघि चाहिँ मेन हाइवे हुँदै आयौँ होइन, अब चाहिँ गाउँको बाटो भित्री हुँदै जाने हो। जतै पनि क्लिन छ क्या, clean, clean. Korea is clean क्या। बाटोमा हेरौँ त के देखिन्छ त, कति सफा छ। अब यो अस्ति यो रुख छ नि, यो अस्ति यो पात नझर्नुसम्म पात पहेँलो भएको थियो नि त, त्यतिखेर यस्तो राम्रो देखिएको थियो होइन। आङदामबेहरू डरै हुन्छ न हौ। अलिअलि चिसो त टेर्दैन नि यार। हलोमा आङदामबेहरूले अलिअलि चिसो त टेर्दैनन् नि। ए, भ्याइन्छ हौ, भ्याइन्छ, भ्याइन्छ, आरामले भ्याइन्छ। लुगा बिस्तारै जाँदा पनि भ्याइन्छ। कति क्लिन देखिन्छ, कति सफा देखिन्छ। यस्तो हुनु पर्यो क्या, होइन? सिटी भनेको त यो हो नि त हो। अब यो हरियो देखिया छ नि, यो चाहिँ सल्लाहको बोट हो है। त्यही मात्रै हो क्या हरियो हुने भनेको। बाह्रै महिना बाह्रै काल हरियो भनेको यो मात्रै देखिन्छ। अनि बाँकीहरू चाहिँ सबै मरे जस्तै हुन्छ। तर ठ्याक्कै यो चिसो मौसम सकिने बित्तिकै अनि फेरि हरियाली भएर आउँछ। कस्तो दामी भ्यू देखिया छ है। यो चाहिँ मेरो क्यामेरामा आउनुपर्छ क्या। आम्मा, ल, यतातिर एक्सर्साइज गर्दैछन् होइन। ओ my God, अब अलिअलि चिसो हुन थाल्यो। ठ्याक्कै 3 बजीदेखि उता चाहिँ अब माइनसमा चढ्दैछ होइन, लगभग 1, 2, 3मा झर्दैछ। अब चाहिँ अलिअलि चिसो हुन थाल्यो फेरि। गर्मीमा चाहिँ यहाँ पुरा हरियो हुन्थ्यो नि त, अनि यहाँतिर आउँदा कस्तो रमाइलो लाग्छ क्या। अब अहिले त सबै सुक्यो। है, अब यो चाहिँ गाउँको बाटो, गाउँ बस्तीहरू आउन थाल्यो है। सर्लक्क न क्या राम्रो देखिया छ यो माथिको भ्यू। यो हो नि त हो। मलाई पनि यस्तो सानो घर बनाएर बस्न मन छ क्या। त्यो ठुलो बिल्डिङ, ठुलो महलको सपनै छैन क्या। सानो होइन, आफ्नो फ्यामिलीसँग चट्ट होइन, ठाउँ चाहिँ अलिकति खुल्ला हुनु पऱ्यो होइन। त्यो चट्ट चट्टको सानो बनायो भने लागत पनि कम, मन्दिर जस्तै बनाएको रहेछ। कस्तो तेरि गइहाल्यो नि। अलि थेमाबे कन हाँसा अलि। फेरि ल अब। कति अधिक दामी रहन्दा क्या।
नेपाललो पहिला थ्याङ कुरिया कङ्ग्या क्यामेरा नु घुम्छ किमा ए लन्नेसङ पहिला।
अङ्गा भन्छ। पैसा
सोद्धा सोद्धा त पकन्नको पैसा जो किमा भन्नु नि काठमाडौँ आम्मा तेरो याला पहिला अक्क मेम्बा हो होटक जक्फा। हन आल आमार मुन्दिली धावा कोनु गङ धावा वार अङ वाछा हामीले। सामने आरी वार अङ छ कोरी ठुङबिली वार अङ वाछा अनौठो राबजक पारा छ नि
हुन्छ लागि सेलिब्रिटी जस्तै
सेलिब्रिटी नि क्यान हिक्लाम मरानङ देप्ते राम्रो यो तेले रामनाङ भोट अङ क्या न आतो भाजे के में दरके।
होइन, हाम्रो नेपालमा पनि अहिले लिम्बूभन्दा अरू अरू जातिहरूले लिम्बुनी भनेपछि ल यिनीहरू चाहिँ सुनले धपक्कै हुन्छ है भन्ने खालको मनस्थिति जाँदो रहेछ क्या। होसुलका धेमा चाहन्ता फोन क्या कसम। यो माछा त रेङ्बो यो ट्याप्पै मिङ्ग आमामामामामामा। कोरियाको पानी हाँस भन्छ है, नेपालमा पनि पाउँछ। अब यहाँनिर चाहिँ यहाँ चिसो छोल्नलाई अब यहाँनिर जान्छ, अब औल औलतिर जान्छ, अनि त्यसपछि सर्लक्कै पछि गर्मीयाममा फेरि यता माथि आउँछ। हिलो तरिकाले भए नि त अहिले। ठ्याक्कै अब चाहिँ आइपुग्न आँट्यो है हाम्रो कम्पनी। जति देख्यो यो तल्लो साइड यो सबै यो एउटा दुइटा बाइक चाहिँ लस्कर सबै फलाम कम्पनी हो। यो पल्लो यो ठुलो होइन होइन यो कलरको कलर हाम्रो जस्तो कलर कम्पनी हो, बाँकी सबै फलाम। यो चाहिँ एक्ज्याक्ट थाहा भएन। नेपालको औद्योगिक क्षेत्रमा यति पनि कम्पनी देख्दिनँ यार म त। म काम गर्ने कम्पनीमा यो याच्छे गरे है, याच्छे भनेको चाहिँ लिक्विड कोटिङ गरे हो। यो चाहिँ सबै हाम्रो कम्पनीमा चाहिँ दुई खालको कोटिङ हुन्छ क्या। यो चाहिँ लिक्विड कोटिङ है, हामीले गर्ने चाहिँ पाउडर कोटिङ हुन्छ। एकदमै बाक्लो गरेको छ क्या यो यहाँनिर। यो चाहिँ अब गर्न लागेको रहेछ, यो प्लास्टिक जस्तो छ, यो प्लास्टिक हो, गर्न लागेको छ। अनि यता यो झुन्ड्याएको छ, यो चाहिँ फेरि पाउडर कोटिङ हो। यो चाहिँ पाउडर हान्ने, यो अघि अगाडि देखाएको चाहिँ हो भने यो चाहिँ पाउडर कोटिङ। हामीले गर्ने चाहिँ पाउडर हो, लिक्विडमा चाहिँ अरू प्रायः कोरियनहरूले नै गर्छ। एभ्रिबडी गाइस, भोलिदेखि यहाँ ड्याङ्की ड्याङ काम हान्नुपर्छ फेरि। कहिले शुक्रबार आए जस्तो हुन्छ। म त अहिले बानी भएछु कि एक दिन छुट्टी र छुट्टी नै होला जस्तो लाग्दैन हौ। कता पुगेर आइयो हामी त।
हिरो बनेर
त्यस्तै हिरो देखिएको छ त। हाम्रो कम्पनीमा ठ्याक्कै यस्तो यस्तोहरू कलर गर्ने हो होइन। यतातिर सामान झुन्ड्याएको छ। अब लुगा भर्खर नेपालबाट आएको, अब भोलिबाट काम हानिन्छ होइन त?
हान्नै पर्यो।
पर्यो।
काम नगरिकन कोरियनहरूको नियमअनुसार त काम नगरेको दिन त यसो रामेन बिस्कुट खाएर सुत्नुपर्ने। कोरियन स्ट्रगल फेजमा हुनेहरू त्यसो गर्छ नि।
हो र?
हो।